भगवान भेट्नु जाने बाटो नि कहिले इजी हुँदैन नि। निङ्गुरे र गुर्बा अनि कसले खानु भएको छ निङ्गुरे र गुर्बा कमेन्टमा।
कुन बाटो जाने होला है भगवान्? ल छिटो छिटो।
यहाँ गुर्बा छ है मम्मीको।
गुर्बा भन्नु चाहिँ छोड्दैन मेरो छोरी।
मम्मी
आथा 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 आथा।
के हो के हो है मलाई।
मलाई सिकाएको। हामी चाहिँ भेला पारे पारे यस्तो नगर्दै हुन्थ्यो।
हेलो गाइज, सेवा सम्पूर्णमा नमस्कार। Welcome back to my सुम्निमा पारुहाङ चिन्डे डाँडा भ्लगमा सबैजनालाई स्वागत छ। आज चाहिँ फेरि तपाईँहरूकै लागि भनेर न्यु डे न्यू अपडेट लिएर आएको छु। अनि आजको भिडियो चाहिँ दमदार हुनेवाला छ। सो सबैजनाले यो भिडियो चाहिँ स्किप नगरिकन हेरिदिनु होला। पछाडि चाहिँ मेरो मम्मी हुनुहुन्छ अनि आन्टीहरू पनि आउनुहुँदैछ। रोशन दाई हो र अर्को होइन रोशन दाई त। आज चाहिँ गाइस दमदार भिडियो हुनेवाला छ, स्किप नगरिकन हेरिदिनु होला। यस्तो यस्तै भिडियो हेर्नुको लागि चाहिँ लाइक सेयर सब्सक्राइब गरिदिनु होला सबैजनाले। मजा पनि आउँछ यो भिडियो हेर्नुको लागि चाहिँ। तपाईँलाई हामी पुरा सहर होइन घुम्नेवाला छौँ आज चाहिँ। त्यो तल चाहिँ मेरो मामीले चारो दिनु हुँदैछ। गाइस आज चाहिँ तपाईँहरूकै लागि भनेर दमदार सिधी देखाउनेवाला छौँ। कहाँको सिधी भनेर सोच्नुहुन्छ होला, सुम्निमा पारुहाङकै वरिपरि बनेको सिधीमा चाहिँ आज तपाईँहरूलाई चाहिँ एक्सप्लोर गराउनेवाला छौँ, भिजिट गराउनेवाला छौँ, देखाउनेवाला छौँ। हामी चाहिँ गाइस बाल्टी पनि बोक्नु हुँदैछ, किनभने चाहिँ चारो दिँदै दिँदै चाहिँ हामी सुम्निमा पारुहाङको अपडेट लिनु आएको। अनि अपडेट लिइसकेपछि चाहिँ मम्मी चाहिँ फेरि घर फर्केर चाहिँ मिटिङ जानुहुन्छ। त्यो स्याटरडे र सन्डे चाहिँ मम्मीको जहिले मिटिङ हुन्छ। कति चाहिँ यो मम्मीको पनि मिटिङ हुँदो रहेछ हौ। ल भनेको थिएँ नि तपाईँहरूले गाइस। लु हेर्नु, सिडीमा आइपुगिसकेको छौँ। यहाँदेखि चाहिँ सिडी स्टार्ट हुँदैछ है गाइस। गाइस तपाईँहरूलाई चाहिँ मैले दमदार सिडीमा ल्याइपुगेँ। ल हेर्नु सक्नुहुन्छ, यहाँदेखि चाहिँ सिडी स्टार्ट हुन्छ है गाइस। आउनु मम्मी जाउँ।
हेर्नु त, ऊ त्यो किला गाडेको,
पहिले नैको हाम्रो पूजा थान चाहिँ ऊ त्यो रुखको तल्लोपट्टि छ।
किला गाडेको। नाइ नाइ, ऊ त्यो किला मैले गाडेको अस्ति त्यहाँ। अनि यहाँदेखि चाहिँ सुम्निमा पारुहाङको वरिपरि घुम्ने सिँढी बन्दैछ।
म लडेँ भने मेरो चाक फुट्छ, यत्रो मोटो चाक पनि। सो गाइस हामी चाहिँ यहाँ सिडीमा चाहिँ चढ्दै जाँदैछौँ होइन। मेरो मम्मी चाहिँ ब्याक क्यामेरादेखि चाहिँ मलाई देखाउँदै, ल गाइस मेरो मम्मी चाहिँ ब्याक क्यामेरादेखि चाहिँ सिडी देखाउँदै आउनु हुँदैछ, सिडी देखाउनु हुँदैछ होइन। सो अहिले सिडी देखाउनु हुँदैछ नि, आफ्नो बाटो हेर्नु हुँदैछ छैन। अहिले आफै लड्नुहुन्छ, म लड्नुभन्दा अगाडि।
लड्दिनँ।
यो बाटो त फेरि कस्तो खतरनाक छ नि गाइस, हेर्नु त तलतिर नि मान्छेहरूले गाइस। भगवान भेट्नु जाने बाटो नि कहिले इजी हुँदैन नि, हार्ड हुन्छ। अनि आफ्नो मनदेखि होइन भगवानलाई चाहेर नि हिँड्यो भने नि भगवानसँग भेट्नु पनि मिल्छ।
ए मिल्छ
अनि यो चाहिँ हाम्रै बारी हो गाइस।
पहिलेको चाहिँ। अब अहिले चाहिँ हामीले सुम्निमा पारुहाङलाई दियौँ, हामीले चाहिँ सब्जी पनि भेट्यौँ, तर मलाई लास्टै उयो हुन्छ यो सब्जी।
पहिलेको चाहिँ
अब तपाईँले चिलाउँछ सानो, नछुनु, ऊ तर निङ्गुरोहरू चाहिँ टिप्नु। ल गाइस हाम्रो यो के
हाम्रो कुच्चो बारीमा चाहिँ पहिले नै यहाँ।
यो हाम्रो कुच्चो बारीमा क्या, किनभने यो समयमा
अनि हेर्नु गाइस हामीले चाहिँ ऊ पनि भेट्यौँ अनि निङ्गोरे पनि भेट्यौँ। आजको सब्जी त ए भोलिको लागि त सब्जी भइगयो नि गाइस।
भइगयो नि गाई चाहिँ, भइगयो नि गाई भन्दै रमाउनु हुँदैछ। कस्तो लागिरहेछ छोरी? पै गुर्बा खोज्नु आउँथ्यो नि उहीँ हाम्रो घर हुँदा,
कस्तो कस्तो लाग्दैछ मलाई त। अनि गाइस मलाई त कति माया लागेको थियो नि मेरो घर भत्काउँदाखेरि त।
रुनु भएको है।
अनि यो चाहिँ त्यही भएर सबै कुच्चो बारी चाहिँ हामीले फ्रीमै दिएको हो है गाइस भगवान्लाई। अनि यता हेर्नुहोस् गाइस, च्याउ
त्यो च्याउ नछुनु है सानो, यता आउनु त म, यता आउनु त सानो।
जङ्गली च्याउ हो नि म भन्ने क्या।
निङ्गुरो चाहिँ
यो हेर्नु गाइस, यो जङ्गली च्याउलाई चाहिँ छुँदैखेरि नै यसको लिक्विडहरू लाग्छ। सो यसलाई चाहिँ देख्नुभयो भने छुनुको गल्ती कहिले पनि नगर्नु होला।
अब साँच्ची नि उसको पानी पो आउँदो रहेछ।
यस्तै च्याउ खाएर हिजो अस्ति तिनवटा बच्चाहरू मऱ्यो नि, खोइ कुन ठाउँमा हो, सानो सानोहरू।
यो निङ्गुरेर टिप्नु पाउ।
टिप्नु।
ल, यो जङ्गल होइन, जङ्गलको खानु पाइँदैन नि।
के चाहिँ?
यो यस्तोहरू।
खानु पाइन्छ, किन पाइन्छ? टिप्नु हो त्यो निङ्गुरो। पहिले मम्मी छोरी कसरी टिप्थ्यौँ?
निङ्गुरो
यता मम्मी छोरी जति बेला सब्जी पकाउने बेला आउँथ्यौँ।
निङ्गुरो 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 निङ्गुरो।
ल
भोलि र पर्सिको इन्तजाम त भयो। भोलि कि त यस्तो खान्छौँ निङ्गुरो, कि त गुर्बा खान्छौँ, कि त पर्सि गुर्बा खान्छौँ, कि त निङ्गुरो।
है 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 यो
यो हाम्रै बारीको त हो नि, किन चिन्ता? भगवान्ले दिइसकेपछि भगवान् पनि त हाम्रो नै हो।
यस।
अब त हामीलाई पूजा गर्नुको लागि पनि नजिकै छ, केही चिन्ता हुँदैन। साँच्ची नै मम्मी, भोलि पर्सि होइन 4 दिनसम्म पुग्छ यो त।
तर मलाई चिलाउँछ हौ छोरी, नै सानो।
मम्मी चाहिँ यहाँ, मेरो मम्मी चाहिँ बेहोस्ता तरिकामा चाहिँ यहाँ टिप्नु हुँदैछ यसरी। यो चाहिँ गाइस चिलाउ छ क्या गाइस। अनि सो मलाई चाहिँ हात नलगाउनु भन्नुभयो, किनकि मेरो प्यारो मम्मी चाहिँ मेरो रक्षा गर्नुहुन्छ। सो मेरो मम्मीलाई त थाहा नै हुन्छ। सो गाइस, पहिले नै चाहिँ मेरो मम्मी यस्तै खाँदै आउनुभएको, त्यस्तो जे माग्नु त्यही कसले किनिदिने पैसा पनि थिएन, यस्तै खाँदै आउनुभएको हो। अनि मलाई पनि बानी बनाइसक्यो यो र निङ्गुरे खानेको।
हो हो, मेरो छोरी पनि दुःखको कुरा गर्छ, त्यस्तो नगर्नु छोरी।
फेरि नै आफ्नै फिलिङको दुःख लाग्छ। मम्मी हेर्नु, छोटो निङ्गुरे।
निङ्गुरोहरू हुर्केछ है छोरी, अस्ति आउनु पर्थ्यो मामु छोरी, निङ्गुरोहरू हुर्केछ। यता खै त काकाले घाँसहरू काट्नु हुँदै छैन रहेछ त।
त्यही त नि मम्मी,
मलाई पाएँ।
अमलाको बोट पनि यता लहरै छ। र हामीलाई फलफुल पनि मिल्यो, निङ्गुरे पनि मिल्यो, गुर्बा पनि मिल्यो, सबै मिल्यो यो देशको त। गाइस, यति चाहिँ हामीले भेट्यौँ, अब अझै तल जाँदा कति भेट्छौँ होला।
हिँड्नु त, हिँड्नु त, लडे पनि त्यो त केही हुन्न छोरी, बोक्नु।
तर निङ्गुरे त जा, ए के पो गुर्बा चाहिँ जान्छौँ नि।
यो ढुङ्गाको टुप्पीमा नटेक्नु है छोरी, गलेको छ यो त, कहाँ टेम्पोरेरी यत्तिकै लगाएको पो त। काकाले यता घाँसहरू काट्नु नै हुन्न रहेछ, यो घाँसहरू पुरै छ के।
गुर्बा खाँदिनँ म, तर निङ्गुरे खान्छु नि त, मेरो फेभरेट हो निङ्गुरे। ए गाइस, आउनु होला यता, यी हेर्नु सक्नुहुन्छ यहाँ गुर्बा यसरी।
वाउ वाउ, ने सुन्नु ए सानो
आमा, अबदेखि होइन फलफुल भेट्नु भयो भने नि अब हामीलाई किन्नु पनि पर्दैन, यहीँदेखि जहिले टिपेर लग्नुपर्छ।
ने सानो
सो गाइस, हामी चाहिँ यता यसरी तपाईँहरूलाई सिधी देखाउँदै यस्तो तरकारी पनि टिप्दै, मेरो मम्मी चाहिँ उता टिप्नु हुँदैछ तरकारी। अनि यो चाहिँ हाम्रो पहिले नै चाहिँ कुच्चो बारी, घुरेन बारी, बाँसघारी थियो। अनि यहाँ सबै फाडेको छ।
बेबी
ए निङ्गुरे, गिम्मी निङ्गुरे, निङ्गुरे त मेरो हातमा हुन्छ, गुर्बा चाहिँ तपाईँको हातमा।
ए चिलाउने चाहिँ मेरो हातमा।
अनि यो चाहिँ सबै चाहिँ फाडिराख्नु भएको छ। कसले भन्दाखेरि चाहिँ श्रमदाताहरूले है गाइस। अनि त्यही कुन जङ्गलमा हिँड्दैछ होला भन्नुहुन्छ होला, तर त्यसकै माथि चाहिँ सुम्निमा पारुहाङको थान छ है गाइस। सो हामी अहिले हराउँछौँ, नगर्नु होला। अर्ग्यानिक सब्जीहरू टिप्दै खोज्दै काँचो काँचो खाँदै।
ओइ खाएको त छैन है, लु नि सानो बोक्नुलाई मलाई ढिलो भइसक्यो यो मिटिङ।
त मम्मी,
यो सिँढी चाहिँ भोलि पर्सि गएर चाहिँ यो माथि बन्ने नै यतै हो, यो सिँढी यसरी नै हो होइन। सुम्निमा पारुहाङ थानको वरिपरि बन्छ सिँढीहरू, डाइरेक्ट सुम्निमा पारुहाङको थानमा चाहिँ जान पाइएन। यो सिँढी घुमेर कहाँबाट भित्र छिर्ने गेट हुन्छ त्यहाँबाट मात्रै छिर्न पाइन्छ।
मम्मी,
यो अहिले नै मैले तपाईँहरूलाई देखाएँ, यसरी अहिले नै हल्का चाहिँ बनाइएको छ।
मम्मी, हामी यहाँ ट्रीको माथि नि
यही सिँढी, यही सिँढी देखाउन तपाईँहरूलाई आएको के हामी चाहिँ।
मम्मी
त हामी त गुर्बा भेट्यौँ र गुर्बामै भुलि गयौँ के। लु हिँड्नु त, भन्नु त सानो, भन्नु त।
भेटेर त हामी त खास गरी यहाँ देखाउन मात्र आएको, लास्टमा हामीलाई त खजाना पो मिल्यो, यस्तो तरकारीको खजाना।
खोजना। ए यो सिँढी त कता तलतिर पो झारेको रहेछ सानो, तलतिर होइन, हामी जाने बाटो चाहिँ यता हो, पहिलेको हाम्रो बाटो चाहिँ के पो गरौँ।
ल है गाइस, मेरो मम्मीलाई चाहिँ मिटिङ ढिलो भएर चाहिँ यस्तो छिटो छिटो टिप्नु हुँदैछ निङ्गुरे र गुर्बा। मेरो हातमा पनि छ निङ्गुरे। कसलाई थाहा निङ्गुरे र गुर्बा, अनि कसले खानु भएको छ निङ्गुरे र गुर्बा, कमेन्टमा लेखिदिनु होला। गाइस, यसरी चाहिँ मेरो मम्मी आइसक्नु भएको छ यता।
ल हामी चाहिँ यो सिँढी यसरी गयौँ भने चाहिँ होइन धेरै तल झारेर उता पर सुम्निमा पारुहाङको अफिस घरको यतापट्टि सिँढी घुमाइसकेको छ।
यो चाहिँ टेम्पोरेरी अहिले खनेर घुमाएको हो, पछि त अब यसमा पक्कै सिँढी लाग्छ होइन। अनि हामी चाहिँ घुम्यौँ भने 10 बज्ने रहेछ, 9 बजी मेरो मिटिङ छ। त्यसैले हामी चाहिँ यो हाम्रो बाँसघारी, हाम्रो पहिलेको घुरेनबारीको बाँसघारीदेखि यसरी निस्किजान्छौँ माथि सुम्निमा पारुहाङको थानमा, त्यहाँदेखि हामी सट्ट जान्छौँ। ल हिँड्नुहोस्। अप्ठ्यारो छ। घामराङ घुमरुङ हिँड्नु कान्छे, उता माथि माथि हो, त्यतैबाट हो बाटो, त्यतैबाट। यो सिँढी चाहिँ निकै तल घुमाएकोले गर्दा हामी छोरीसँग चाहिँ यता सर्टकट पहिले नैको हाम्रो घाँस काट्ने गल्ली गल्ली क्या, गल्ली बाटो निस्किनु खोजेको माथि थानमा। आयो मऱ्यो हौ भाइ, झनै मरे त। काँडा हो नि कान्छी, छुनु भयो अब। लु माथि हिँड्नु, माथि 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 मासतिर है। म चाहिँ सकेसम्म ठेलेरै पठाउनु खोज्छु। हुटुक हुटुक हुन्छ। मरे मरे मरे, पसिना पनि आयो।
कहाँ हो रे बाटो चाहिँ?
हिँड्नु मासतिर मासतिर मासतिर। मम्मी छोरी पहिले यहाँ त घाँस काटेको थाहा छैन, ऊ यहाँ हाम्रो घाँसहरू रोपेकोहरू असारेहरू। लु हिँड्नु हिँड्नु। म चाहिँ जति गाह्रो भए पनि गुर्बा टिप्नु छोड्दिनँ है। लु हिँड्नु हिँड्नु।
यहीँ हो,
सपनामा दुःख पाए जस्तै लाग्यो, जतातता फाडेर यो बाटै हराइगएको छ नि त नि। कुन बाटो जाने होला है भगवान्। ल छिटो छिटो।
यहाँ गुरुबा छ है मम्मीको।
गुर्बा भन्नु चाहिँ छोड्दैन मेरो छोरी। हजुर
यहाँ गुरुबा तिनवटा छ है, टिपेर आउनु।
ओके माथि। हजुर छोरी, पसिना असिना असिना। ओ my God, मासतिर हो बेबी, यो त खालि तल तल जाने। आम्बो निकै हिँडी निस्क्यो त मेरो छोरी त। अँ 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 ल डर्छ तल तल।
गुरुबा
खै
उता तल।
ए ए यहाँनिर यत्रो, यहाँनिर यत्रो, ए कत्रो, यहाँनिर यत्रो छैन, ऊ त्यहाँ देखेको छैन।
मम्मी आज गुरुबालाई देखेर पागलै हुनुभयो। मम्मी आज साँच्चीकै पागलै।
आम्बो यहाँनिर यत्रो,
मम्मी तपाईँ आज
हिँड्नु छिटो।
गाई आज मम्मी साँच्चीकै।
अनि हाम्रो बाँसघारीहरू छोरी, तर अहिले केलाएर कति सफा देखेको नि। अस्ति श्रमदाताहरूले सबै केलायो नि त। लु हिँड्नु हिँड्नु। आथा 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 आथा, कमिलाहरूले नि मासु खायो यार कमिलाले।
के हो के हो? तर कमिलाले मासु खाएपछि गुरुबा त टिप्न छोड्नु हुँदैन नि।
हिँड्नु मासतिर हो, मासतिर त्यहाँ सिसै सिसा छ है। अँ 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 हिँड्नु न, यहाँ म गुर्बा टिप्दै निस्किन्छु।
तपाईँ यतादेखि आउनु न, कहाँ त्यतादेखि।
त्यहाँ सिसाहरू छ है कान्छी।
चिन्ता नगर्नु आमा, तपाईँको छोरी खतराको खेलाडी हो।
खतराको खेलाडी, तर एकचोटि लड्यो भने
तल्लो बास घाँटीमा पुग्छु। गाई आफ्नै गुरेनबारी सपना जस्तो लाग्दैछ मलाई चाहिँ।
दुःख पनि त्यस्तै पाउँदैछौँ आज नि।
यसरी आउनु है, मलाई
मलाई सिकाएको मरे म सास बढेर।
बाटो रहेछ यता त।
पहिलेको हाम्रो घुरेनबारी यहाँ हाम्रो केराको झाङमा आइपुग्यौँ त, उहाँ माथि केराको झाङमा।
मेरो खेलौना
हिँड्नु छ्या, डढी त सक्यो मेरो केरा। माथि हिँड्नु हिँड्नु हिँड्नु, ल
यस्तोमा के आउनु?
हिँड्नु न,
यो त तपाईँले मलाई कोतारेकोमा।
हिँड्नु हिँड्नु। यहाँ पर्ती ल पिकनिक खानेहरू यति धेरै। हामी चाहिँ सुम्निमा पारुहाङको थानमै निस्क्यौँ। अब यताबाट निस्क्यौँ मान्छे। यहाँदेखि हाम्रो सापदेव पुज्ने, पछिल्लो समयको सापदेव पुज्ने यो के भन्छ चुवा बोटको फेदमा है। अब अगाडि त हाम्रो त्यहाँनिर घरभित्र एक कुनामा थियो। छिटो हिँड्नु न हौ कान्छी। अहिले चाहिँ हामी गाइज कहाँ निस्क्यौँ भन्नुहुन्छ होला। ल है ल, हेर्नु है हेर्नु हेर्नु है, कहाँ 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 कहाँ। सुम्निमा पारुहाङकै थानमा मरेँ म त। उफ
हेर्नु त झन् कति धेरै बनाइसकेको, कति धेरै बनाइसकेको देखाउनु नि त, आफै देखाउनु।
ए सानो अब चाहिँ ल देखाउनु। उफ यहाँ चाहिँ ढुङ्गाले यतिको घर बनाउनु लाग्यो भने त यहाँ यो बनाउने भाइ बहिनीले त अहिलेसम्ममा एउटा बिल्डिङै बनिसक्थ्यो होला। पुराका पुरै यो ढुङ्गाहरू चाहिँ यसरी ल्याउँदै गर्छन्। हामी चाहिँ भेला पार्या पारे यस्तो नगरिदिए हुन्थ्यो। ल तपाईँहरूकोतिर बनाएको छुइनँ है, बनाएको छुइनँ। यहाँ त बनाउनै पर्छ। जताततै यस्तो बनाएर यहाँ पूजा गर्ने ठाउँ है अब नहुनु हुँदैन।
म पनि त बनाएको छु, मलाई पनि कम्प्लेन गर्नुहुन्छ?
लु भयो अब ल यहाँ चाहिँ हामी चाहिँ अहिले ल सुम्निमा पारुहाङको थानमा निस्किसक्यौँ, देख्न सक्नुहुन्छ।
ए मैले बनाएको नि मम्मी अस्ति।
ढुङ्गाहरू सबै छरेको छ।
यो
थानमा निस्किसक्यौँ, यस्तो छ है। अब चाहिँ हामी चाहिँ सिधै हाल्नु न, हाल्नु हाल्नु, अब यता हाल्नु लु।
चाहिँ किन गर्नुभएको?
अब चाहिँ हामी चाहिँ जान्छौँ। आज स्याटरडे, आज धेरै नै मान्छेहरू चाहिँ छ होइन। ल यस्तो छ सुम्निमा पारुहाङको थानमा चाहिँ अहिले चाहिँ यो ढुङ्गाको मन्दिर बनाउने यो के हो के हो मलाई त केही यो थाहै भएन क्या। यो खासमा के भनेर लाउँछन्, खासमा यो के भनेर लाउँछन् बाबु? लाउने मान्छेहरूलाई नि थाहा छैन अरे क्या, मलाई नि थाहा भएन यो के हो होइन। यो अहिले चाहिँ यहाँ पूजा गर्ने ठाउँै छैन। यो ढुङ्गाहरू यतै छ, यो ढुङ्गाहरू लगेको छैन नि त, आफ्नो ढुङ्गाहरू लगिहाल्नु पर्ने हो खासमा चाहिँ, लगेको छैन। यतातिर यो खाएर तपाईँहरू नि यस्तो प्लास्टिकमा प्याकिङ चिजहरू यस्तो जङ्क फुडहरू ल्याउनु भएको छ भने खाएर उपर हालिदिनु ल, फोहोरहरू यता जथाभावी नफ्यालिदिनु है। चाउचाउको उयोहरू सबै फ्यालेको रहेछ हेर्नुहोस् त। यो एउटाले फ्यालेपछि अर्को आएर यहीँ त बस्नु पऱ्यो। यस्तो फोहोर ठाउँ, सफालाई पनि फोहोर जानी जानी मान्छेले बनाइदिन्छ। फोहोरहरू एक ठाउँमा जम्मा गरिदिनु होला तपाईँहरूले। ल हामी चाहिँ यहाँ माथि सुम्निमा पारुहाङको थानमा निस्केर पनि ओह्रालो लाग्यौँ, किनभने आज मेरो मिटिङ यस्तो ढिलो भयो, यस्तो ढिलो भयो, एक भारी यस्तो लिनु छोरी है। त्यस्तो छ, गाह्रो छ आज। घाम चाहिँ पुरै बाहिर चाहिँ छैन कि, तर एकदमै गर्मी छ हौ।
सानो सरप्राइज दिन्छु के?
ल दिनु दिनु, Okay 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 okay.
हट्नु न, हट्नु न, म अगाडि जान्छु त।
ल साइक्लिङ पनि आमामा। अनिस कि को पो उयो यताबाट अप्ठ्यारोबाट झार्ने त्यो अनिस भाइ थियो नि, तपाईँहरूको ग्रुपमा छैन अनिस? ए ए अनिस साइक्लिङ गर्नुहुन्छ नि, सानै फुच्चे दादा छ कि, तर बिहे पनि गरिसक्नुभयो।
थाहा छ एमटिभी अनिस
ए एमटिभी अनिस, यस मेरो छोरीलाई थाहा रहेछ त। ल
हेर्छु त कति उहाँको पनि।
ल सुम्निमा पारुहाङकै अफिस घरतिर हामी आइसक्यौँ। यो हाम्रो बिरालो हेर्नु त छोरी,
यो हाम्रो होइन।
हाम्रो त नि डोरेमन हेर्नु न त्यहाँ। यो सिसी फुटेज चाहिँ अहिले चाहिँ ऊ पर डाँडामा देखाइदिएको छ होइन। अब के भन्नु, अब सबै जान्ने जान्ने ठुला बडाहरू नै भएपछि कसलाई के भन्नु। खासमा यो सिसी फुटेजले चाहिँ यो भित्र छिरेको मान्छेलाई चाहिँ कैद गरोस्, कैद होस् भनेर हामीले चाहिँ पहिले चाहिँ यो भित्रलाई, यो आँगनलाई देखाउने गरेको, देखाउने तरिकाले हामीले यो राखेको थियौँ।
Capture capture capture.
अहिले चाहिँ ऊ त्यो चौतारा देखाएर बिजोग छ। ल आउनु छोरी। ल चाहिँ सुम्निमा पारुहाङको अफिस घर अहिले चाहिँ जताततै फाडेर सफा देखिएको छ है। यस्तो छ। यो सिसा बोतलहरू चाहिँ
एमटिभी अनिस दाइले
हजुर
एमटिभी अनिस दादाले बिहे गरेको।
एमटिभीले बिहे गरिसकेको त धरानकै होइन र?
एमटिभी होइन, एमटिभी एम। यो मेरो भिडियो चाहिँ दमदार हुनेवाला छ, स्किप नगरी हेर्नु भएन भने म त्यही हानेर टिङ्ग नाक भाँचिदिन्छु है गाइस। बेबो नानाकै लागि भनेर चाहिँ अर्ग्यानिक मेजमान लिएर आएको छु। बेबो नानालाई यो भिडियो ट्याग गरिदिनु होला। अनि यो भिडियो बेबो नानाको लागि हो। सो म राम्रो मेजमान खुवाइदिन्छु बेबो नानाले आउनुभयो भने। Thank you for watching video सबैजनालाई, बाई बाई। अनि सेयर सब्सक्राइब गरिदिनु चाहिँ नभुल्नु होला, अनि कमेन्ट चाहिँ मेन हो।
कस्तो अरे? सुन्ने गरी भन्नु भन्नु,
बाबा हरिहरिको साथ निङ्गुरा आऊ मेरो जिन्दाबाद।
झन्डै लड्यो। पशुपतिको दर्शन चित्रको व्यापार।
मेरो घरको बिचमा गुरुबाको थान, मेरो घरको बिचमा गुरुबाको थान।